डाक्टर टंक न्यौपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
ल धन्यवाद उद्घोषक लोकेन्द्र आचार्यजी, अध्यक्षज्यू लगायत सम्पूर्ण मित्रहरूलाई हार्दिक अभिवादन छ। मेरो अलिकति फरक दृष्टिकोण छ। जुन बेला बि.पि. कोइराला यो स्वास्थ्य विज्ञान प्रतिष्ठान सुरु भयो, त्यसभन्दा पहिलेको एउटा प्रसङ्ग म यहाँहरूलाई बिर्सिनु भयो होला, कति नयाँ साथीहरूलाई थाहा छैन होला।
पत्रकार हो, के नाम हो?
के दक्षिण भारतको हो क्या र, वंशीजीलाई थाहा छ, के कुण्डा, जीवी कुण्डा कि के भन्ने
म आउँछ बटान टोल।
टोमजीलाई थाहा छ। जीवी कुण्डा जस्तो लाग्छ मलाई,
कुन्डा चाहिँ कुण्डै हो, कुन्डा चाहिँ कुण्डै हो।
कुण्डै हो। उनले त्यो ब्रिटिसले छोडेपछिको त्यो भूमिमा अस्पताल बनाउन भनेर सबभन्दा पहिले पण्डित छविलाल पोखरेल मार्फत एउटा सरस्वती मन्दिरको उद्घाटन गराएका थिए, शिलान्यास गराएका थिए।
सोधौँ।
अनि हस्पिटल बनाउने कुरा उनले ल्याएका थिए।
कुन पत्रकार हो?
तत्कालीन सरकारले स्वीकृति दिएन।
म धरान साप्ताहिक, म हिमशिखरमा लेख्छु, हिमशिखर टेलिभिजनकै हो कि।
किन दिएन भने सरकारको स्वीकृति बिना नेपालको भूमिमा
ए उयस पो लेख्नु भएको है।
ए होइन, ठिकै छ।
शिलान्यास गर्न अथवा निर्माण गर्न
यहाँ चाहिँ नम्बर लेख्नु
ए भइहाल्यो।
पाइँदैन भन्ने ठिकै थियो।
गोविन्द के लेख्नुभयो?
बस्ने।
ए
धरानेलीहरू त्यति बेला त्यो कुण्डाको पक्षमा बडो मजाले लागे।
धरान साप्ताहिक घरको के भन्नु?
हजुर, कार्यकारी
त्यसको नेतृत्व विशेष गरेर जेसीले गरेको थियो। म त्यति बेला पनि विपक्षमा थिएँ,
के पत्रकार पनि जन्मिए
पत्रकार पनि जन्मिए। म विपक्षमा थिएँ किनभने अर्काको भूमिमा स्वीकृति नलिकन आउनु हुँदैन भनेर ठुलै आन्दोलन चलेको थियो। त्यसै क्रममा बहुदलीय व्यवस्था आइसकेका थियो। भारतीय तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले के अरे तल त्यो रङ्गेली छेउको बनियानी कि के भन्ने ठाउँमा डाइनियामा अस्पताल राख्नलाई दिए, सहयोग गरे।
रङ्गेरी डाँडी
अनि यहाँ आन्दोलन चर्किरहेका थियो।
40 सालको त्यो चन्द्रशेखरले वचन दिए आन्दोलन चर्किरहेको
चर्किरहेका बेला अनि गिरिजा प्रसाद कोइराला ढुङ्गा मुढाको बिचमा आएर उनले यो घोषणा गरेर बि.पि. कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाए। र त्यसको सञ्चालन व्यवस्थापनको लागि डाक्टर मदन उपाध्यायलाई उपकुलपति पनि होइन, त्यति बेला खै के पद थियो, कुनै डाइरेक्टरै होला, नियुक्ति गरे। किनभने काठमाडौँको टिचिङ हस्पिटलको व्यवस्थापन उनीहरूले गरेका थिए। र त्यस बेला ठिकै ठिकै थियो। अनि त्यति बेलै हो क्या र रेक्टर शेखर कोइराला भए शिक्षाध्यक्ष। अब शेखर कोइरालाको कन्सेप्ट फरक थियो। हेर्नुहोस्, मैले कुनै यो राजनैतिक पूर्वाग्रह राखेको होइन। मैले त्यहाँ प्रसङ्गवश म पनि त्यहाँ इन्भल्भ थिएँ कुनै न कुनै अनौपचारिक रूपमा। शेखर कोइरालासँग कुरा गर्दा यो अस्पताल होइन भने पहिलो कुरो, यो टिचिङ हस्पिटल हो, शिक्षणका लागि बनाइएको हो, औषधि गर्न बनाइएको होइन भन्ने कुरा त्यहाँदेखि बिग्रियो। हेर्नुहोस्, मदन गएपछि उनी उपकुलपति भए। अब अघि गोपाल सर भनेको कुरा ठिकै हो। के भयो भनेदेखि उनी अब यहाँ धरानसँग धेरै रिलेटेड, नाता सम्बन्ध धेरै छन्, साडुभाइहरू उनका यहीँ छन्। अनि के भयो भने सबै उहाँले भने जस्तो, गोपाल सरले भने जस्तो भान्जा भान्जी, साडु भाइ साडु बहिनी सबैहरू सालीहरू सबै नियुक्ति सुरु भयो। हुँदाहुँदै त्यसमा काङ्ग्रेसीकरण भयो। काङ्ग्रेसको मैले विरोध गरे होइन, काङ्ग्रेसीकरण सुरु भयो अर्थात् राजनीतिकरण सुरु भयो। अब त्यहाँ गजागुजुङ सुरु भयो। पार्टीका क्षेत्रीय अध्यक्षहरू, पार्टीका जिल्ला कमिटीका अध्यक्षहरू, पार्टीका नगर कमिटीका अध्यक्षहरू त्यहाँका जागिरे भए। अनि अघि आयो कुरा, नेक्ससको कुरा आयो, अनि राजनीतिकरण त भइहाल्यो, कर्मचारीहरूको काङ्ग्रेसीकरण भइहाल्यो होइन, अनि व्यापारीकरण पनि त्यस्तै किसिमले भयो। यसरी त्यो गिजलियो। गिजलिएको परिणामस्वरूप के भयो भने डाक्टरहरूमा चाहिँ उत्तरदायित्वको अभाव भयो। मेरो आफ्नै अनुभव छ, मेरो आफ्नै अनुभव। मेरो श्रीमती घरबाट लडिन्, जिउले थिचो, नसा काटियो, रक्ताम्य भयो, इमर्जेन्सीमा लगे। मैले केही बोलिनँ, बसेँ, पर्खेँ, एक घन्टासम्म पर्खेँ, कोही डाक्टर आउँदैनन्। नआएपछि डाक्टर विक्रम प्रसाद श्रेष्ठ, हात जोड्नेको विशेषज्ञ धरानकै होइन, उनलाई मैले फोन गरेँ, के हो डाक्टर साहब यहाँ त यस्तो छ त भनेपछि अनि आए 9-10 जना डाक्टरहरू।
लेख्न चाहिन्छ, लेख्न चाहिन्छ।
9-10 जना डाक्टरहरू आएर एकैचोटि हेर्न थाले।
हजुर,
9 बजेतिर, राति 9 बजेतिर अपरेसनमा लगे। हात काट्ने भने मैले भने हात चाहिँ काट्न पाइँदैन, अर्थ जे जे गर्नु त गर्नुहोस्, हात काट्न पाइँदैन भनेपछि अनि भयो। के भयो भने कस्तो परिस्थिति आयो, टोमजीले भने जस्तो सेवा सुविधा नपाइने भनेको आफ्नो पहुँच छैन भने सेवा सुविधा पाइँदैन, अहिले पनि पाइँदैन। अनि भरे अन्तिममा निको भयो, ठिकै भयो, परेन होइन। अब एक थोक भन्छ, अर्को थोक रिजल्ट आउँछ। यो के हो भन्दाखेरि चाहिँ डाक्टरहरूमा प्रशिक्षणको अभाव अर्थात् निर्देशनको अभाव भएको छ।
आनन्द आचार्य
अब त्यो निर्देशन कसले गर्ने त भन्दा दुईटा तह छन्। एउटा हस्पिटल चिफ, हस्पिटलको डाइरेक्टर, त्यो अलग्गै हुन्छ, उपकुलपतिकै नियन्त्रणमा भए पनि त्यो अलग्गै डिपार्टमेन्ट हो, अर्को उपकुलपति भइहाल्यो। यसकारण उपकुलपतिको नियुक्ति स्वस्थ स्वच्छ इमान्दार मान्छेमा हुनुपर्छ भन्नेमा विवादै भएन। तर समस्या बि.पि. कोइरालाको मात्रै होइन, यो हस्पिटलको मात्रै होइन, समस्या राष्ट्रिय रोग हो। चाहे आय निगममा होस्, चाहे एयरपोर्टमा हवाई विभागमा होस्, यस्ता कुनै पनि ठाउँमा पैसा नदिइकन मान्छे नियुक्ति हुँदैनन्। यो बाहिर खुलमखुल्ला जाहेर भएको विषय छ। यसकारण अब समस्या चाहिँ हाम्रो के छ भने राजनैतिक शुद्धता हामीले ल्याउने कि कसले ल्याउने हो?
सब्जेक्ट थाहा छ।
हामीले जसलाई भोट हाल्छौँ तिनीहरू नै भ्रष्ट छन्। अब गर्ने के? समस्या यहाँ छ। जसलाई मत दिन्छौँ ती पार्टीहरू नै, ती पार्टीका नेताहरू नै भ्रष्ट छन्। भ्रष्टहरूले भ्रष्टलाई त नियुक्त गर्छ। यसकारण उपकुलपतिको नियुक्ति हामीले भनेर हुनेवाला छैन, यो पक्का। हेर्नुहोस्, हामी जतिसुकै बौद्धिक विलास हो, यो एक्सर्साइज गरौँ, यो गर्नै पर्छ, तर मलाई लाग्छ यो समाधान छैन। यसकारण राजनैतिक शुद्धता, राजनैतिक दलहरूमा दबाब पहिलो अनिवार्य शर्त हो। तर दबाब जति दिए पनि पुग्दैन, किन थेत्तारा भइसकेका छन् दलहरू, जोसँग शक्ति छ। अब अहिले के भने राजनीतिक दलको अधिनायकवाद सुरु भएको छ। यहाँ डेमोक्रेसी छैन, यहाँ प्रजातन्त्र छैन।
दलीय अधिनायकता सुरु भएको छ। यो दलीय अधिनायकताको अन्त्य नगरेसम्म मलाई लाग्छ बि.पि. कोईराला अध्ययन प्रतिष्ठान मात्रै होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै होइन, कुनै पनि सङ्घ संस्थाहरू राम्रोसँग चल्न सक्दैनन्। तपाईँलाई थाहा छँदैछ। अब कुलमानलाई किन हटाइयो? किन हटाइयो? कसले विरोध गरेको थियो कुलमानको?
दलीय तन्त्रको अन्त्यबाट समर्थन गरेको।
कसले विद्युत प्राधिकरणको विरोध गरेको थियो? यस्तै हो नेपाल, अहिलेको नेपाल।
दलीय तन्त्रको अन्त्य हुनुपर्छ।
यसकारण राजनीतिक दलमा दलप्रतिको हाम्रो सचेतता पहिलो आवश्यकता छ।
दलले गर्दाखेरि जति सिफारिस गरे पनि के गर्नु।
बाँकी कुरा जति भने पनि पुग्दैन। यति नै भनेर म बिदा लिन्छु। हवस् त, धन्यवाद।
धन्यवाद डाक्टर टंक न्यौपानेज्यू।